हेलो साथीहरू, आज हामी ठ्याक्कै यस्ता जुन रुख टमाटरको बिरुवाहरू सुक्ने सम्भावना सुकिरहेको अवस्थामा हामी देख्न सक्छौँ, त्यस्ता बिरुवाहरूलाई हामीले कसरी चाहिँ फेरि उस्तै अवस्थामा राख्न सक्छौँ त? विभिन्न ढुसीहरू लागेर जुन विभिन्न यसमा भएको अन्य रुखहरूको रोगहरू चाहिँ यसमा सरिरहेको छ, त्यो रोगहरू सर्नुको कारण के हो, त्यसको समाधान के हुन सक्छ त? हाम्रो एक शब्दमा हामी यसरी टक्क हजुरहरूलाई देखाउन चाहन्छौँ। र यसमा चाहिँ हामीसँग यो नजिकै जुनारहरूको रुख थियो जुन खरानी रोग लागेको त्यसमा चाहिँ सरेको छ। अब यसलाई हामीलाई सर्नबाट बचाउनका लागि र यस बिरुवालाई हामीले कसरी जोगाउन सक्छौँ त, त्यो अवस्थाका बिरुवाहरू हामी देखाउन चाहन्छौँ। सबभन्दा पहिला आउनुहोस्, हामीसँग यी चाहिँ बिरुवाहरू भए हजुरहरूले देख्न सक्नुहुन्छ। यी चाहिँ हामीले टमाटरका बिरुवाहरू हामीले प्रष्टसँग देख्न सक्छौँ। र यी बिरुवाहरू हामीले यहाँ हेर्नुहोस्, यस्तो अवस्थामा बिग्रिएका, यसरी सुकेका अवस्थामा हामीले देख्न सक्छौँ। यसरी मजाले सुकेका छन्। र यसको सुकेको समाधान के हुन सक्छ त? यसको मुख्य समाधानहरू चाहिँ हामीले के गर्न सक्छौँ र यसलाई चाहिँ हामीले कसरी बचाउन सक्छौँ त? बिरुवाहरू हामीसँग धेरै छन्, तर यहाँ ती बिरुवाहरू चाहिँ के भइरहेछन् भन्दाखेरि हामीले यसरी चाहिँ सुकिरहेको छ। हेर्नुहोस् है, यसरी मजाले सुकिरहेका छन्। त्यस्ता बिरुवाहरूलाई हामीले जुन कुहुनाबाट बचाउनका लागि हामीले विभिन्न उपायहरू गर्न सक्छौँ। र सबभन्दा बेस्ट उपाय हामी आज भन्दैछौँ। त्यो उपाय यदि तपाईँ हामीले गर्न सक्ने हो भनेदेखि केही पनि गर्दैन, सजिलैसँग हामीले समाधान गर्न सक्छौँ। अब हामीले त्यत्रो जटिल खालको, खर्चिलो खालको र धेरै लाग्ने खालको हामीले त्यो कुराहरू हजुरलाई भनिरहेका छैनौँ। एकदम सस्तो, सजिलो र सजिलो ढङ्गबाट हामीले जति गर्न सक्छौँ नि त्यस्ता कुराहरू चाहिँ हामीले आज हजुरहरूमा चाहिँ हामीले देखाउनका लागि लागिरहेका छौँ। र त्यसका लागि चाहिँ अलिकति हजुरहरू यो भिडियोभन्दा धेरै टाढा पनि जान मिल्दैन र अलिकति केही समय चाहिँ धैर्य गरेर हामीले सुन्ने चाहिँ एउटा बानी बसाल्नुपर्छ है। कोही बिरुवाहरू यस्तो मजाले फस्टाएका छन्, यहाँ देख्न सक्नुहुन्छ हजुरले। कोही बिरुवाहरू यति मजाले मजाले फस्टाएर चाहिँ आइरहेका छन् भने कोही बिरुवाहरू चाहिँ यस्तो मजाले सुकेका छन् नि, कामै नलाग्ने। हेर्नुहोस् कि पात झरेर यो अवस्थामा छन्। अझ देखाउनु पर्दा हजुरलाई हामीले यो अवस्थामा पनि हामीले देखाउन सक्छौँ। यसरी चाहिँ मजाले कुहिएर चाहिँ नाश भइरहेको अवस्थामा हामीले देख्न गइरहेका छौँ। र त्यसै गरी हामीले यस्ता बिरुवाहरू धेरै नाश हुनु र धेरै कुहुनुहरूको कारण पनि विभिन्न कारणहरू हुन सक्छ। एक नम्बरमा सबैभन्दा पहिला यस्ता बिरुवाहरू कुहुनुको र यस्ता बिरुवाहरू चाहिँ मर्नुको कारणहरू विभिन्न कारणहरू छन्। त्यो मध्ये सबभन्दा पहिला हामीले जुनार सुन्तलामा हामीले यसरी अहिले सिन्दुरे रोग प्रशस्त मात्रामा लागिरहेको छ। त्यो अवस्थामा हामीले यसरी नजिकै जुनारका रुखहरू, बोगटीका रुखहरू, विभिन्न रुखहरू, सुन्तलाका रुखहरू, यस्ता बिरुवाहरू असाध्यै धेरै मात्रामा छन्। यो एरियामा चाहिँ धेरै मात्रामा रुखहरू सुक्ने र रुखहरू बिग्रिने र रुखहरू नाश हुने अवस्थामा रहेका छन्। त्यसै गरी हामीले देख्न सक्ने यस्ता बिरुवाहरू, जति बिरुवाहरू छन् नि, यस्तो बिरुवाहरूमा यसरी कुहिसकेका छन्। हेर्नुहोस् है, पातहरू कुहिने सुक्ने अवस्थामा धेरै बिरुवाहरू यसरी पातहरू झरिसकेका छन्। र त्यो बिरुवालाई जोगाउनका लागि हामीले सबैभन्दा पहिला सबैभन्दा बेस्ट उपाय भनेको हामीले त्यो सिन्दुरे रोग लागिरहेको विभिन्न बोटहरूभन्दा टाढा राख्नुपर्छ। अब यसलाई हामीले जमिनको सतहमा खनेर अलिकति टाढा एरियामा, हामीले नजिकभन्दा पनि अलिकति टाढा एरियामा यसको बिरुवाहरूलाई लगेर हामीले यहाँबाट सर्लक्क हामीले जमिनको सतह कोदाली अर्थात् साबेलले हामीले खनेर लगेर अन्त हामीले यसको स्थानान्तरण गर्न पर्यो, एउटा विधि। र त्यो सँगसँगै अर्को विधि हामीसँग हुनसक्छ, जुन विधि चाहिँ हामीले घरायसी रूपमा बनाउन सक्ने औषधिहरू, जुन अरूलाई बनाए भन्दा गहुँ, टिमुरको पात, बकाइनो लगायत विभिन्न कुराहरू तपाईँसँग मेवाका पात लगायत के कुराहरू छन् त्यो कुरालाई मिसाएर अघि पछि हामीले अरू बोट बिरुवा हाल्ने भन्दा थोरै बनाउनु पर्यो। भन्नाले त्यसलाई चाहिँ नर्मल्ली बनाइराखेको भन्दा त्यसलाई चाहिँ आधी मात्रामा बनाएर, अर्थात् पानी बढी मात्रामा मिसाउनु पर्यो, डबल पानी मिसाउनु पर्यो, आधी यसको मात्रामा समायोजन गरेर चाहिँ हामीले यसलाई चाहिँ विस्तार गर्न सक्छौँ र यसलाई चाहिँ हामीले बढाउन सक्ने भएकाले गर्दा हामीले यो ढङ्गबाट पनि हामीले यसलाई धेरै बनाउन सक्छौँ। र हामीले त्यो ढङ्गबाट हामीले बनाएर छर्क्यौँ भनेदेखि एक हप्ताभित्रमा यो समाधान हुनसक्छ। अब यी भएका पातहरू पनि सुक्ने सम्भावना म्याक्सिमम् हामीले देख्न चाहन्छौँ र देख्न सक्छौँ। र त्यसैले गर्दा तपाईँ हामीले जति सक्दो सजिलो र बेस्ट खालको उपाय भनेको स्थानान्तरण गर्नु हो अथवा सार्नु हो। यदि हामीले सम्भव भएन, हामीले सार्नका लागि अनुकूल खालको वातावरण यदि हामीले निर्माण गर्न सकेनौँ र निर्माण हुन सकेन भनेदेखि हामीले यी बिरुवाहरूलाई चाहिँ हामीले थप औषधि उपचार गर्नुपर्छ। यदि हामीले औषधि उपचार यी बिरुवाहरूमा यदि त्यसको मात्रामा बढी मात्रामा र थोरै मात्रामा यदि गऱ्यौँ भनेदेखि पनि, थोरै मात्रामा गऱ्यौँ भनेदेखि यसको उपचारले हामीले प्राथमिकता पाउँदैन र यिनीहरू के हुन्छ, यी रोगबाट रोग हट्ने सम्भावना पनि रहँदैन। त्यो सँगसँगै रोग हटिहाले पनि जुन त्यसको मात्रा बढी भयो भने चाहिँ तिनीहरूलाई थप रोगको मात्रै होइन, त्यसको औषधिको कारणले पनि यिनीहरू चाहिँ मर्न सक्ने सम्भावना गर्दै गर्दा हामीले यसरी सुकिरहेका बिरुवाहरूलाई हामीले स्थानान्तरण गरेर अथवा जोगाएर पनि हामीले यसलाई विभिन्न तरिकाबाट हामीले यसलाई बचाउन सक्छौँ। त्यति मात्रै होइन, हामीले यसरी यस्ता बिरुवाहरूलाई चाहिँ हामीले थप स्तर उन्नति गरेर पनि हामीले यसलाई बढाउन सक्छौँ भन्न चाहन्छु। र तपाईँले पनि यही ढङ्गबाट यसरी धेरै मात्रामा रुख टमाटरका बिरुवाहरू उत्पादन गर्नुभएको छ। यसरी फेदकै रुखमा यसरी फलिरहेको अवस्थामा यसरी हामीले उत्पादन गरिरहेका छौँ भने चाहिँ त्यस्तो अवस्थाका बिरुवाहरूलाई चाहिँ हामीले अब धेरैभन्दा यो विस्तार गरेर कम्तीमा ठुलो गरामा कम्तीमा पनि 2-3 रोपनीमा हामीले यसलाई विस्तार गर्ने योजनाका साथ हामीले यो काम चाहिँ गरिरहेका छौँ। हजुरले पनि यही ढङ्गबाट हामीले आजैबाट यो काम गर्न सुरु गर्नुहोस्। 100% तपाईँकोमा बिरुवाहरू धेरै बनाएर धेरै फाइदा लिन सक्नुहुन्छ साथीहरू भन्दै हामी यो भिडियोबाट तपाईँलाई कस्तो लाग्यो, असाध्यै पनि महत्त्वपूर्ण छ है यो भिडियो, तपाईँले टाढा नजानुहोला भन्दै हामी सम्पूर्ण यो च्यानलका पाराखी साथीहरूलाई नमन गर्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियो ल्याउने बाचाका सहित हस्त सम्पूर्णलाई।